जुनसुकै लेसनमा पनि तपाईँ चारवटा कलर भेट्नुहुन्छ, चारवटा कलर भेट्नुहुन्छ, चारवटा कलर। यो कुन कलरमा छ यो इन्स्ट्रक्सन?
रातोमा।
रेड कलरमा छ।
ले।
यसको अर्थ यो फुल्ली टिचर सपोर्टेड, टिचरले पूर्ण सहयोगमा, शिक्षकको पूर्ण सहयोगमा गर्ने एक्टिभिटी हो यो।
टिचर सब Red colour,
fully teacher supported, टिचरको सहयोगमा गर्ने, red colour, fully teacher supported.
black colour.
अनि तपाईँको चाहिँ यहाँ हेर्नुभयो भने यो येल्लो छ।
ए
येल्लो भनेको स्टुडेन्ट आफैले गर्ने, येल्लो भनेको स्टुडेन्टले आफैले गर्ने। कहीँ कहीँ ब्लू होला, ब्लू भनेको टिचरको पार्सियल सपोर्ट, यहाँ ब्लू छ। यो भनेको टिचरको आंशिक सहयोग, शिक्षकको आंशिक सहयोगमा गर्ने। रेड भनेको पुरै टिचरको सहयोगमा गर्ने। अनि त्यस पछाडि गएर येल्लो भनेको विद्यार्थी आफैले
येल्लो भनेको विद्यार्थी
आफैले गर्ने।
गर्ने, ब्लू भनेको
सहयोग।
टिचर प्लस स्टुडेन्ट, टिचरको पार्सियल सहयोगमा विद्यार्थी आफैले गर्ने। अर्को ग्रिन भेट्नुहुन्छ, यसमा रहेनछ, ग्रिन एक्टिभिटी पनि छ, ग्रिन कलरमा पनि छ। ग्रिन कलर भनेको चाहिँ स्टुडेन्ट स्टुडेन्टको बिचमा गर्ने। ग्रिन कलर भनेको विद्यार्थीले ग्रुपमा गर्ने, ग्रुप वर्क, पेयर वर्क, अथवा विद्यार्थी विद्यार्थी मिलेर गर्ने ग्रिन। टिचरको पुरै सहयोग चाहिने रेड, टिचरको आंशिक मात्रै सहयोग चाहिने ब्लू, अनि विद्यार्थी आफैले गर्ने के येल्लो।
येल्लो।
अब यहाँ अघि मैले देखाएको ठाउँमा हेर्नुहोस्, चारवटा
तिनवटा होइन? एउटा green, yellow, blue.
Red, blue, yellow, green.
यहाँ त पर्पल छ, यहाँ त पर्पल छ।
हजुर यो होइन,
ए अँ
अघि देखाएको थिएँ नि मैले। अब हेर्नुहोस् यहाँ, यो मैले त्यो अघि किन देखाएको भन्दा त्यो चारवटा एक्टिभिटिजमा सुन्नुहोस् है, टिचरको पूर्ण सहयोग चाहिने एउटा एक्टिभिटी छ। कतिपय एक्टिभिटी त स्टुडेन्ट आफैले गर्ने छ नि। अब यहाँ के हुन्छ भने नि हेर्नुहोस्, यहाँ एउटा स्टुडेन्ट यो थर्ड एक्टिभिटीतिर पुग्दाखेरि कुनै अर्को स्टुडेन्ट लास्ट एक्टिभिटीतिर पनि पुग्न सक्छ।
पुग्छ।
हामीले चाहिँ अहिलेसम्म हामीले के गर्ने गर्छौँ भने कुनै सिपालु स्टुडेन्टले त त्यो काम गरिसक्छ नि, त्यसलाई के गर्ने त? त्यसलाई रोकेर राख्ने, पक मैले पढाएको छैन त बाठो भएर गर्छस् भन्ने होइन, त्यसलाई त अगाडि बढ्न दिनु पऱ्यो नि त। त्यसो भए त्यो विद्यार्थीलाई अगाडि बढ्ने बाटो खोलिदिनुपर्छ, ऊ अगाडि बढ्दै जान्छ, उसले गरेको सिकेको कामलाई के गर्छ, टिक लाउँदै जान्छ
गरिसके हुन्छ भन्नै पर्दैन।
होइन, उसलाई टिक लाउँदै जान्छ आफूले गरेको। र जो बच्चा स्ट्रगलिङ छ, क्लासमा नजान्ने बच्चा कोही नै हुन्न, थाहा छ होला नि यहाँहरूलाई, कक्षामा कमजोर बच्चा भन्ने कोही नै हुँदैन,
कोही हुँदैन,
कोही हुँदैन तर हुन्छ।
होइन, कोही पनि हुँदैन।
हुँदैन,
त्यसलाई भन्नुपर्छ स्ट्रगलिङ,
भन्न हुँदैन है।
कमजोर भन्न पाइँदैन,
ए।
केही न केही क्षमता हुन्छ।
स्ट्रगलिङ भन्नुपर्छ।
स्ट्रगलिङ।
सङ्घर्ष गरिरहेछ नि उसले सिक्नलाई, होइन, सिक्नलाई सङ्घर्षरत भन्ने हो कि।
हो,
सिकिसकेको भयो एक थरी, अर्को थरी सिक्नलाई सङ्घर्षरत, होइन। त्यसलाई अब हामीले कमजोर अब भन्ने चलन थियो, अब त्यो भन्न नपाइने भन्ने छ नि त, होइन। बच्चालाई कमजोर भन्यो भने उसलाई चाहिँ अझै अब इन्सल्टिङ फिल हुन्छ के हुन्छ, स्ट्रगलिङ चाइल्ड भन्नुपर्ने है,
के विशेष बच्चा भन्छ नि, कमजोर विद्यार्थीहरू जहाँ पनि भर्ना भनेर छ, भर्नाको ब्यानरमै देखिन्छ क्या, कमजोर विद्यार्थीलाई विशेष कक्षाको के भन्ने हो त्यो विशेष।
स्ट्रगलिङ। ओके, अब यहाँ हेर्नुहोस्, यो हामीले गराउँदै गयो भने यसको दुई तिनवटा फाइदा छ। हेर्नुहोस् त, के के फाइदा हो यसको, के के फाइदा हुन्छ होला यो गरायो भने?
यो त एउटा मूल्याङ्कन।
त्यसले स्टुडेन्टलाई पनि सहयोग पुर्याउँछ, टिचरलाई पनि सहयोग पुर्याउँछ। अलिकति दुई चार अक्षर पढेको गार्जेन छ भने गार्जेनलाई पनि सहयोग गर्छ यसले।
मेरो बच्चा कत्तिको जान्ने भएको भयो भने।
पहिलो कुरा स्टुडेन्टलाई कसरी सहयोग गर्छ म भन्छु तपाईँलाई। स्टुडेन्टलाई कसरी सहयोग गर्छ तपाईँ भन्न सक्नुहुन्छ, कसरी गर्ला?
मैले यति जानेको छु भन्ने आफ्नो
मैले यति जानेको छु त एउटा भयो नि, योभन्दा अझै उसलाई पढाइमा मोटिभेट गर्छ।
गर्छ हो।
कसरी गर्छ होला? हो, म यहाँ पछाडि छु, मेरो साथीहरू
मेरो साथी अगाडि गयो, हो अगाडि गयो।
अगाडि छन्।
धेरै अगाडि गइसकेछन्, होइन?
हो।
म यहाँ धेरै पछाडि छु, मेरो साथीहरू अगाडि गइसकेछन्। उसलाई त्यहाँ प्रेसर पर्छ र उसले बाध्य भएर त्यो कुरा सिक्छ, अगाडि बढ्छ। एउटा स्टुडेन्टलाई, टिचरलाई चाहिँ हामीलाई के फाइदा हुन्छ भने कतिपय स्टुडेन्टहरू चाहिँ आफै गर्न सक्ने अगाडि बढिसकेको हुन्छ नि, ए यो स्टुडेन्टलाई कम सपोर्ट भए पुग्दो रहेछ र यो स्टुडेन्टलाई मैले चाहिँ के गर्नुपर्ने रहेछ, बढी सपोर्ट दिनुपर्ने रहेछ, फिडब्याक दिनुपर्ने।
एकदम फिडब्याक दिनुपर्ने रहेछ।
टिचरलाई थाहा हुन्छ। गार्जेनलाई पनि हामीले देखाउन सक्छौँ। गार्जेनलाई भिजिटमा आउँदा अरू बच्चाको बुक र उसको बच्चाको बुक देखाउन सक्छौँ। अरू बाबु नानीहरू यहाँ पुगिसक्यो, हजुरको बाबु नानी चाहिँ यहाँ छ,
यही छ।
यो स्थानसम्म छ।
यो स्थानमा छ।
मिलेन।